उद्धारका लागि बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको।
हामीले शिक्षा मन्त्रालयका मान्य शिक्षा मन्त्रीज्यू र त्यस मन्त्रालयका पदाधिकारीज्यूहरूसँग छलफल गरिसकेका छौँ। मुख्यतः दुई तिनवटा विषयमा केन्द्रित भएर हामी आज छलफल गर्नुपर्ने हुन्छ। छात्रवृत्ति सम्बन्धी ऐन 2000।
विदेशमा अध्ययन गर्न जाने सन्दर्भमा नो अब्जेक्सन लेटर दिनेसँग सम्बन्धित विषय यसमा जोडिएको छ। यसमा भन्दाखेरि नेपालको संविधानले धारा 31(2) मा निःशुल्क माध्यमिक शिक्षा पाउने हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ।
सुरुवात गरेपछि समयभन्दा अगाडि सक्ने उहाँहरूले पनि लक्ष्य लिनुभएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, समयभन्दा सकेसम्म अगाडि नै सक्नुपर्छ भन्ने हो। त्यही हिसाबले उहाँहरू पनि एकदम कामलाई अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै।
नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी कोर्तोलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ। एक नम्बरको निर्णय त्यो भयो, होइन। दोस्रो नम्बरको निर्णय चाहिँ आज राष्ट्रिय योजना आयोगको
21वटा बुँदा रहेछ जहाँ चाहिँ अझ पनि नेपालले काम गर्नुपर्ने भनेर दिएको। यो चाहिँ साँच्चैकै हो जस्तो लाग्छ। र म आउनेभन्दा अगाडिको छलफलको बारेमा अलिकति यहाँ वन्दन राणाजीसँग सेयर गर्दाखेरि चाहिँ।
संयुक्त राष्ट्र सङ्घको महासभाबाट 18 डिसेम्बर 1979मा पारित भई 3 डिसेम्बर 1981देखि लागू भएको यस महासन्धिलाई नेपालले।
म सहसचिव भएपछि निर्वाचन आयोगमा गएँ। निर्वाचन आयोगमा जाँदाखेरि चाहिँ संविधान बनिसकेको थिएन। अब लोकल इलेक्सन के गर्ने भन्ने हिसाबमा नीलकण्ठ उप्रेती चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो।
हिजो मात्रै हामीले दुःखद दुर्घटना बेहोर्नु पर्यो र हामी पनि भर्खरै मन्त्री परिषदमा प्रवेश भएको यो पहिलो बैठकमा निम्त्याउनु भयो। सुखद र दुःखद दुइटै क्षण हामीले सँगसँगै बेहोर्नु परिरहेको छ। यो सन्दर्भमा समेत, यो परिवेशमा समेत समितिलाई म अवसरका लागि धन्यवाद दिन चाहन्छु। हिजो सौर्य एयरलाइन्सको फ्लाइट, त्यो पनि टेक्निकल व्यक्तिहरू मात्रै रहनुभएको, टेक्निकल जनशक्ति मात्रै रहेको फ्लाइट पोखराका लागि उड्दै थियो। पोखरामा सौर्य एयरलाइन्सको आफ्नो ह्याङ्गर त्यहाँ रहेको, त्यो पनि अत्याधुनिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र सौर्य एयरलाइन्सले आफ्नो सी चेक, जुन जसलाई कम्प्लिट चेक भनिँदो रहेछ, पूर्ण परीक्षण गर्ने क्रममा त्यहाँ जाँदै थियो। जाने क्रममा 19 जनामा 2 जना पाइलटहरू र बाँकी प्राविधिकहरू हुनुहुन्थ्यो र एकजना महिला पनि त्यसमा हुनुहुन्थ्यो र एकजना बच्चा बालक पनि त्यसमा 4 वर्षको बालक पनि भएको हाम्रो रेकर्डले चाहिँ पुष्टि गरेको छ। र एकजना यमनी नागरिक पनि हुनुहुन्थ्यो विदेशी, उहाँ पनि इन्जिनियरिङकै सिलसिलामा, सी चेककै सिलसिलामा त्यहाँ सम्मिलित भएर जाँदै हुनुहुन्थ्यो। अब यसको प्राविधिक कारण के हो, व्यवस्थापकीय कारण के हो, मानवीय त्रुटि हो कि अथवा शुद्ध दुर्घटना भवितव्य हो भन्ने सन्दर्भमा यतिखेर हामीले भन्न सक्ने त्यस्तो अवस्था छैन। त्यसैको लागि हिजो नै 5 बजे मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले अध्ययन समिति बनाएको छ रतिश चन्द्रलाल सुमनको नेतृत्वमा, र हामीले त्यसमा इन्जिनियरिङ फिल्डका विज्ञ, त्यसै गरी चाहिँ पाइलट, सिनियर पाइलट, त्यति मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल र एरोस्पेस इन्जिनियरिङको पढाइ हुने रहेछ। त्यसको डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई हामीले चाहिँ 5 सदस्यीय समिति बनाएका छौँ र त्यसलाई टिओआर दिएको छ र 45 दिनभित्र त्यसले अध्ययन प्रतिवेदन प्रस्तुत गर्नेछ। हामी त्यहाँ हिजो घटनास्थल पुग्दा हामी सुरुमा जान पनि हिचकिचायौँ। हाम्रो मन्त्रालयको प्राविधिक टिम त्यहाँ पुग्यो पहिले, किनभने हामी त्यहाँ पुग्दाखेरि फेरि रेस्क्युका लागि गर्नुपर्ने तदारुकतामा अन्ततिर ध्यान मोडिन पनि सक्छ भन्ने हिसाबले हामी रेस्क्युको क्रमलाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामी त्यहाँ पुग्यौँ। म पुग्ने बेलासम्म गृहमन्त्री पनि पुगिसक्नु भएको थियो। घटनास्थल हेर्दाखेरि अब प्लेन उड्दा उड्दै र केही भिडियो क्लिपहरू पनि देखियो, पछि बाहिर आयो, यहाँहरूले पनि हेर्नुभयो होला। सुरुमै अनियन्त्रित भएको हो कि जस्तो देखिन्छ त्यहाँ। त्यसले दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको, कन्टेनरमा ठोकिएपछि अगाडिको भाग कन्टेनरसहित टुक्रिएर खोल्सोमा, मुनतिर खोल्सोमा खसेको होचोमा, र कन्टेनरमा अड्किएको ककपिटबाट पाइलटले आफै निस्किन कोसिस गरिरहनु भएको, आगजनी सुरु भइसकेको त्यो अवस्थामा प्रहरीले गएर उहाँलाई रेस्क्यु गरेर सकुशल उद्धार गरेको त्यो पहिलो जहाँ ककपिट र कन्टेनर सँगै खसेको अवस्था थियो त्यो अवस्था छ भने त्यसपछि ठुलो भाग, प्लेनको ठुलो बडीको भाग पुरा स्ट्रक्चर चाहिँ नजिकै छेउमा भएको अर्को डाँडोमा ठोकिएको, त्यो डाँडोबाट बजारिएर अर्को होचोपट्टि गएर चाहिँ टुक्रा टुक्रा भएको अवस्था देखिन्छ। त्यसपछि एकदमै ठुलो आगजनीको अवस्था, धुवाको अवस्था सिर्जना भएपछि केही हताहतको अवस्था भयो रेस्क्युमा जानेहरूका लागि पनि। तर त्यहाँ हामीसँग उपलब्ध उपकरणहरू र जनशक्ति जति थियो त्यसले एग्रेसिभली उद्धारका लागि बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको र अरू सबैजना चाहिँ अर्कोपट्टि जहाँ बजारिएपछि फेरि अर्को ठाउँमा जहाँ टुक्रा टुक्रा भएर प्लेन खसेको थियो त्यहाँबाट उद्धार भएको देखिन्छ। हामीले त्यहाँ अनुगमन अथवा हामीले चाहिँ हेरिसकेपछि सबै कुरा त्यसपछि प्रधानमन्त्री आउने पनि खबर प्राप्त भयो। हामी फेरि पर्ख्यौँ, प्रधानमन्त्रीले पनि गएर त्यहाँ राम्रो गरी हेर्नुभयो। त्यसपछि हामी हाम्रो उसमा आएर ब्रिफिङ पनि लियौँ, टेक्निकल आरसिसीमा आएर प्रधानमन्त्रीज्यू समेत ब्रिफिङ लियौँ र त्यहीँनिर प्रधानमन्त्रीले क्याबिनेटको बैठकको तय पनि गर्नुभयो। मन्त्रालयले आफूले गर्नुपर्ने प्राविधिक कामहरू दिउँसो जे थियो प्रशासनिक कामहरू समिति गठनका सन्दर्भमा हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू, नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि, टेक्निकल कमजोरी हो कि, मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकेर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो। क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ, देखिन्छ। र अब म अन्तमा यो सन्दर्भमा चाहिँ दिवंगतहरूप्रति म समितिमा सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो घाइते अवस्थामा रहनुभएको पाइलट, उहाँको चाहिँ टाउकोमा पनि केही चोट छ, रगत जमेको छ, तर भित्री भागमा होइन भन्नुभएको छ डाक्टरहरूले, त्यसैले त्यो सुधार हुन्छ भन्ने छ। आँखाको पनि भित्री ज्योतिमा त्यस्तो असर भएको छैन, बाहिरी आँखामा यहाँनिर चोट छ र त्यहाँ अपरेसन भइसकेको अवस्था छ। स्पाइनलमा दुई ठाउँमा चोट लागेको छ, हड्डी भाँचिएको अवस्था छ, तर त्यो अपरेसन नै गर्नुपर्छ अथवा चाहिँ आफै ठिक हुन्छ भन्ने सन्दर्भमा केही समय अब्जर्भेसनमा राख्ने, उहाँको उपचार गर्ने भन्ने छ। र उहाँ सुरुदेखि नै होसमा हुनुहुन्छ। जुन बेला चाहिँ उहाँ ककपिटबाट निस्किनुभयो, सिसा फुटेको अवस्थामा निस्किनुभयो, त्योदेखि अहिलेसम्म पनि उहाँ होसमा हुनुहुन्छ। त्यसैले चाहिँ खतरा मुक्त भनिहाल्ने अवस्था त छैन, तर पनि उहाँको चाहिँ स्वास्थ्यका बारेमा हामीले पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने कुरामा आशावादी हुनुपर्ने हुने स्थिति छ भनेर डाक्टरहरूले बताउनु भएको छ। म यो कुरा यहीँ नै राख्न चाहन्छु।
हामीले शिक्षा मन्त्रालयका माननीय शिक्षा मन्त्रीज्यू र त्यस मन्त्रालयका पदाधिकारीज्यूहरूसँग छलफल गरिसकेका छौँ। मुख्यतः दुई तिनवटा विषयमा केन्द्रित भएर हामी आज छलफल गर्नुपर्ने हुन्छ। छात्रवृत्ति सम्बन्धी ऐन 2021 को सम्बन्धमा, विश्वविद्यालय अनुदान आयोग 2050 को सम्बन्धमा र कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन 2067 मा सहकुलपतिको लागि मन्त्री वा राज्यमन्त्री, मन्त्री भएको पहिलेदेखि भएको व्यवस्था हो, त्यसमा राज्यमन्त्री पनि थप्ने भन्ने संशोधन छ। त्यस्तै यो त्रिभुवन विश्वविद्यालयले इक्विभेलेन्ट प्रमाणपत्र दिइरहेको अवस्थामा अब युजिसीलाई दिने भन्ने विषयमा छलफल छ र यो 11 र 12 क्लासका विद्यार्थीहरूलाई नो अब्जेक्सन दिने कि नदिने सम्बन्धमा छलफल छ। यहाँहरूको विचार आओस् र थप विषयहरूमा कुनै प्रश्नहरूको जवाब दिनुपर्ने भए म पछि दिन्छु। धन्यवाद।
छात्रवृत्ति ऐन र विश्वविद्यालय अनुदान आयोग ऐन र अरू त्योसँग सम्बन्धित विभिन्न ऐनहरूमा संशोधन प्रस्तावहरू यहाँ संशोधन गर्न खोजिएको छ र त्यसमा मान्य सदस्यहरूले संशोधन प्रस्ताव पनि राख्नुभएको छ। म पहिले छात्रवृत्ति ऐन 2021 को सन्दर्भमा किन यो संशोधन गर्नु पर्यो भन्ने सन्दर्भमा म निवेदन गर्दछु। छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 दफा 3 को दफा 3 ख को स्पष्टीकरणमा एउटा व्यवस्था छ। यस दफाको प्रयोजनका लागि उच्च शिक्षा भन्नाले उच्च माध्यमिक शिक्षा समेतलाई जनाउँछ भन्ने व्यवस्था छ। यो व्यवस्थालाई चाहिँ झिक्न खोजिएको छ। यसको कारण के हो भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्ड गठन भइसकेपछि हाल उच्च माध्यमिक शिक्षा भन्ने कन्सेप्ट हाम्रो यो सिस्टम हाम्रो देशबाट रहेन र यसलाई विद्यालय यो माध्यमिक शिक्षामै समावेश भयो 12 कक्षासम्मको विषयलाई। त्यसै कारणले गर्दाखेरि यसको सान्दर्भिकता नरहेको हुनाले यसलाई त्यसरी हटाउन प्रस्ताव गरिएको भन्ने म यहाँ राख्न चाहन्छु। र जहाँसम्म अब योसँग सम्बन्धित यो विदेशमा अध्ययन गर्न जाने सन्दर्भमा नो अब्जेक्सन लेटर दिनेसँग सम्बन्धित विषय यसमा जोडिएको छ। यसमा भन्दाखेरि नेपालको संविधानले धारा 31(2) मा निःशुल्क माध्यमिक शिक्षा पाउने हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ, एउटा कुरा। अर्को कुरो 12 कक्षासम्मलाई विद्यालय शिक्षा भनिसकेपछि र निःशुल्क रूपमा त्यो शिक्षा पाउने हक भइसकेपछि सँगसँगै उमेरका हिसाबले पनि 12-18 वर्षसम्म उमेर भएको व्यक्ति चाहिँ आफ्नै देशभित्र पढोस् र शिक्षामा मुलुकले गरेको लगानीको सदुपयोगको प्रश्न पनि यसमा जोडियो। सँगसँगै उमेरको परिपक्वता पूर्ण रूपमा नभइसकेको व्यक्तिलाई विदेशमा पठाउने हिसाबले त्यो विषय चाहिँ कति राष्ट्रिय हितसँग चाहिँ अनुकूल हुन्छ भन्ने विषय पनि यससँग जोडियो। त्यो भएको हुनाले यहाँ मान्य सदस्यहरूले पेश गर्नुभएको प्रस्ताव, विभिन्न संशोधन प्रस्तावहरूलाई हामीले अध्ययन गरेर हेर्दाखेरि मान्य सदस्यज्यूहरूले चाहिँ यो दफै यो अवधारणै हटाउनुपर्छ नो अब्जेक्सनको भएर भनिरहनु भएको छ। नो अब्जेक्सनको अवधारणा हटाउने भन्नेको अर्थ अब त्यसको लिगल कानुनी परिणाम के हुन्छ भन्नेतर्फ हामीले हेर्नु पर्यो। त्यो भनेको चाहिँ पूर्ण रूपमा खुला भन्ने अर्थ पनि गर्न सकिन्छ। अब त्यो हामीले खोजेको हो कि होइन भन्ने एउटा पाटो भयो भने अर्को चाहिँ यहाँ स्नातकोत्तर तहलाई मात्रै दिनुपर्छ भन्ने हिसाबले पनि यहाँ संशोधन प्रस्तावहरू आएका छन्। त्यो हिसाबले हामीले हेर्दाखेरि त्यो धेरै नै नियन्त्रणमुखी पो हुन्छ कि हामीले ग्रेजुएसनसम्मलाई दिने अहिलेको प्रस्ताव चाहिँ जुन संशोधन प्रस्ताव हो नेपाल सरकारको, त्यसको अर्थ चाहिँ ग्रेजुएसनका लागि दिने भन्ने हो। तर अब विद्यालय तहलाई सुरु गर्दाखेरि ग्रेजुएसनभन्दा तल पनि यसरी नो अब्जेक्सन सर्टिफिकेट दिने गरी खोल्ने कुरा र अर्कोतर्फ स्नातकोत्तर तह पोस्ट ग्रेजुएसन लेभलमा मात्रै दिने भन्ने कुरा कति सान्दर्भिक हुन्छ भन्ने कुराको केन्द्रबिन्दुमा रहेर हामीले उपयुक्त किसिमले यो निर्णय निर्कल गर्नुपर्ने भएको छ।
सुरुवात गरेपछि समयभन्दा अगाडि सक्ने उहाँहरूले पनि लक्ष्य लिनुभएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, समयभन्दा सकेसम्म अगाडि नै सक्नुपर्छ भन्ने हो। त्यही हिसाबले उहाँहरू पनि एकदम कामलाई अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै त्यो तयारी गर्दै हुनुहुन्छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय, सहजीकरण र साइट क्लियर गर्ने कुरा, उहाँहरूलाई वातावरण बनाउने कुरामा हामी महानगरपालिका नै पछि पर्दैन। त्यसैको लागि आज हामी जोइन्ट भिजिट यहाँ फिल्ड भिजिटको लागि आएको हो। अब भोलिदेखि नै एउटा टिम बनेर, संयुक्त टिम बनेर सबै चिज विषयवस्तुलाई नै यकिन गरेर अगाडि बढ्छ। जे सम्भव हुन्छ त्यो गर्ने भन्दाखेरि यो बनेको संरचनालाई पनि संरक्षण गर्ने र एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल्न लायकको मैदान बनाउने भन्ने पहिलो चरणको हाम्रो यो हो। अघि उहाँले भन्नुभएको जस्तै पहिलो चरण हामी खेल्न लायकको मैदान बनाउँछौँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लायकको मैदान बनाउँछौँ। प्याराफिटहरू पनि अहिले एकैचोटि 30,000 क्षमताको होइन कि लगभग हामी 15,000 क्षमताको अहिले पहिलो चरण गर्दैछौँ।
15,000।
भोलि सबै सम्पन्न चरणबद्ध सम्पन्न हुँदाखेरि लगभग उही डिपिआर जे छ त्यही अनुसार सम्पन्न हुन्छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन। मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अडचन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर सहजीकरण गरेर एकदमै राम्रो वातावरणमा उहाँहरूलाई काम गर्ने अवस्था हामी सिर्जना गर्छौँ।
स्टार्ट गर्नलाई फर्स्ट स्टार्टिङ फेजमा चाहिँ अब यो झाडी फाड्ने कामहरू नै गर्छौँ।
सन्तोष जराले अगाडि आउनु।
त्यसपछि हजुरको हामीले यहाँ भएको मेटेरियलहरू सबै सिनमा देखिन्छ। अनि त्यहाँबाट जोइन्ट सर्वे प्लस अब हजुरहरूले यो यहाँ भएको इक्विपमेन्टहरू चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो साइड लगाइदिइसकेपछि अनि बल्ल हामीलाई काम गर्नलाई साइड क्याम्पहरूको के चाहिँ हामीलाई सबै दिइसकेपछि अनि हामी काम गर्नलाई 2-3 दिनबाट हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर।
यहाँ अब त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पर्यो।
हजुर, भवनहरूलाई हजुर त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला
कसैले
ठिक छ।
होइन।
त्यो एउटा तपाईँहरूको टिम र हाम्रो कर्मचारी टिम, यहाँ रहेको प्रहरीको टिम सहितको एउटा संयुक्त मुचुल्का उठाउनुहोस्।
एउटा टिम बनाइदिनु पर्यो।
हजुर
के के सामग्रीहरू यहाँ उनीहरूको सामग्रीहरू छ त्यसको लिस्ट प्रमाणित गरेर राखिसकेपछि अनि तपाईँहरूका सामान ल्याएर काम सुरु गर्नु भने सहज हुन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ पहिलाको त्यो कोड अनुसार बनाएको थियो, यसलाई चाहिँ अहिले नयाँ चाहिँ हाम्रो एनबिसी कोड अनुसार रिभाइज गरेर थोरै त्यो पहिलाको स्ट्रक्चरभन्दा क्षमता कम भएको छ। ओभरअलमा तपाईँको यो फेज वाइज हो नि त, यो त अहिले पहिलो चरणमा खेल्न मिल्ने बनायो हो नि त, दोस्रो चरण तेस्रो चरणमा त्यो पनि हुँदै जान्छ। ड्रास्टिक चाहिँ त्योभन्दा चेन्ज भएको छैन, केही हिसाबमा चाहिँ स्ट्रक्चरली अलिकति चेन्ज भएको छ। त्यसको बनाउने हो भने त्यसलाई भविष्यमा बन्छ, बनाउन सकिन्छ टेक्निकल्ली, तर अहिले तत्कालै त्यो कमलको आकारमा बन्दैन, त्यो चाहिँ अहिले चाहिँ बन्दैन।
नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गौतोलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ।
एक नम्बरको निर्णय त्यो भयो होइन। दोस्रो नम्बरको निर्णय चाहिँ आज राष्ट्रिय योजना आयोगको उपाध्यक्षसहित सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी पाल्पा, सदस्यहरूमा डाक्टर आरती विचार सदस्य महोत्तरी, सदस्यमा डाक्टर रमेश प्रसाद सिंह धनुषा, डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, श्रीमती गीता कुमारी पौडेल अधिकारी धनुष झापा, डाक्टर जयबहादुर टन्डन अर्घाखाँची र गङ्गादत्त अवस्थी दार्चुला। आजको निर्णय यति हो। Thank you.
21वटा बुँदा रहेछ जहाँ चाहिँ अझ पनि नेपालले काम गर्नुपर्ने भनेर दिएको। यो चाहिँ साँच्चैकै हो जस्तो लाग्छ। र म आउनेभन्दा अगाडिको छलफलको बारेमा अलिकति यहाँ वन्दना राणाजीसँग सेयर गर्दाखेरि चाहिँ महिलाहरूको यो मन्त्रीमण्डलमा उपस्थिति धेरै न्यून भयो भन्ने कुरा गरिरहेको यहाँ रहेछ। र हामीले पनि अघि भर्खर त्यो भनिरहेको थियौँ, 25 जनामा 2 जना मात्रै मन्त्री भयो, यो त 10% पनि पुगेन भन्ने कुराहरू हामी गरिरहेको थियौँ। र अहिले हामी संसदमा प्रतिनिधित्व गरेर 33% पुगेका छौँ र मेबी अब नेक्स्ट रिफर्ममा चाहिँ मन्त्रीमण्डलमै पनि हुन पर्यो भन्ने आवाज चाहिँ हामीले उठाउनुपर्छ होला। र यो प्रतिनिधि सम्बन्धी पनि अघि जुन माननीय मुख्य सचिवजीले भन्नुभयो, यो कहाँबाट हामी सुरु गरौँ र कहाँसम्म जान सक्छौँ र जुन प्रमुख र उपप्रमुखको कुराहरू आयो, यसमा चाहिँ अझ त्यसबाट खारिएर महिलाहरू धेरैजना अहिले लोकल गभर्मेन्टमा यो पदभार बेहोरेर एक्सपिरियन्स लिएर अहिले कतिजना माननीय संसदमा अप्पर हाउसमा पनि पुगिसक्नु भएको छ। र अब हामीले चाहिँ के पनि सोचेका छौँ भने महिला ओन्ली कन्स्टिट्युन्सिज बनाउने के हामी आफै नै एक्टिभली महिला महिलाको प्रतिस्पर्धा गरेर एक्टिभ इलेक्सनबाट खालि प्रोपोर्सनल लिस्टमा मात्रै नआएर एक्टिभली नै यो फर्स्ट पास the पोस्टको मा पनि हामी उठ्ने कि भनेर हाम्रो डिस्कसनहरू चलिरहेको छ। किन प्रपोर्सनबाट पनि केही समय केही अझ पनि अन्डर रिप्रेजेन्टेड कम्युनिटिजहरू आउनै पर्छ, तर महिलाहरूको लागि चाहिँ यसरी सिट रिजर्भ गरेर रोटेसनल बेसिसमा जस्तो काठमाडौँमा 10 सिट छ भने 3टा महिलाको लागि एउटा दलितको लागि रिजर्भ गर्ने र त्यो चाहिँ एभ्री इलेक्सनमा त्यो चाहिँ फेरि सिफ्ट हुन्छ सिटहरू। यसरी आयो भने अझ एक्टिभली हामीले पार्टिसिपेट गर्न पाउँछौँ र महिलाहरूको राजनीतिक एउटा रिप्रेजेन्टेसन गर्ने हैसियत पनि हाम्रो एउटा काबिलियत पनि बढ्छ कि भन्ने हाम्रो चाहिँ अब यो समय आइसक्यो जस्तो हामीलाई लागेको छ र यो छलफलहरू पनि हामीले विभिन्न तहमा अगाडि बढाइरहेका छौँ। र अहिलेको सरकारले चाहिँ एउटा मेन एजेन्डा, किन धेरै ठाउँमा यो प्रश्नहरू पनि रेज हुन्छ, किन दुईटा पार्टी मिल्यो त, ठुल्ठुलो पार्टीहरू, किन जनताले म्यान्डेट त दिएकै होस्, अब 89 र 87 कति 70 कति कति सिट लिएर हामी आएका छौँ। र हाम्रो चाहिँ मूल एजेन्डा अहिले एउटा संविधान रिभ्यू गरेर अहिले हाम्रो जति पनि सिकाइ भएको छ यो संविधान लागू भएपछि स्पेसली यो लोकल गभर्मेन्ट, प्रदेश सरकार र सेन्ट्रलको गभर्मेन्टको जुन अन्तर्निहितता छ, हामीले कसरी काम गरिरहेछौँ, कति हामी इफेक्टिभ भइरहेछौँ, कहाँ चाहिँ ग्याप छ, कहाँ चाहिँ ओभरल्याप छ, यो कुराहरूको पनि सिकाइलाई लिएर अगाडि बढ्ने र रिप्रेजेन्टेसनको कुरामा पनि अझ खारिएर अगाडि बढाउने। तर जुन मूल मर्म थियो संविधानको, जुन इन्क्लुजनका कुरा थिए, जुन चाहिँ यो एउटा हामी सबैजना बराबर भएर बस्ने कुरा थिए, सबैको आवाजहरू यहाँ उठ्ने कुरा थिए, त्यो कुराहरूलाई चाहिँ हामीले नचेन्ज गरिकन यसको जुन चाहिँ स्पिरिट अफ the constitution छ त्यसलाई चेन्ज नगरिकन अझ राम्रो कसरी बनाउने भन्नेमा यो अहिलेको गभर्मेन्टको एउटा पहल छ। र यही पहल कदमीमै हो अहिलेको प्रधानमन्त्रीज्यूले जुन दुईटा आउने बित्तिकै राम्रो स्टेपहरू चाल्नुभयो मन्त्री परिषदबाट। एउटा चाहिँ हाम्रो फर्स्ट बैठकमै हरेक सेकेन्ड बैठकमा I think हरेक यो गभर्मेन्टको डेलिगेसनमा चाहिँ महिला कर्मचारीको रिप्रेजेन्टेसन हुनैपर्छ भन्ने कुरा एउटा त्यो पास भएको छ डेलिगेसनको हिसाबले। र अर्को चाहिँ प्रमुख मुख्य सचिवज्यू, फर्स्ट हिस्टोरिकल मुख्य सचिवज्यू पनि उहाँले बनाइनु भएको छ। सो यो कुराले चाहिँ अब डन सोज the डे भने जस्तो राम्रैतर्फ हामी जान्छौँ होला र हरेक उठेको मुद्दाहरूमा यो गभर्मेन्टले र यो अहिलेको पार्लियामेन्टले पनि एकदमै सिरियसली काम गरिरहेको छ। किन किरण शाहजी चाहिँ अब मेरो हामी पहिला म पनि एउटा समितिको सभापति थिएँ, उहाँ पनि हुनुहुन्छ, तर उहाँ पुरुष हुँदा हुँदै पनि किन यो समितिको सभापति भन्दा उहाँ एकदमै सेन्सिटिभ, उहाँले इस्युजहरू बुझ्ने र वकालत गर्ने चाहिँ उहाँको एकदमै राम्रो खुबी छ। यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जुन एकदमै यो अपर्च्युन मोमेन्ट जुन उहाँले हाम्रो राष्ट्रिय योजना के अरे राष्ट्रिय महिला आयोगको अध्यक्षज्यूले आज यसरी टाइमिङ मिलाउनु भयो कि ठ्याक्कै यो सबै काम एकै दिनमा हुने गरेर उहाँलाई पनि म उहाँको स्ट्रेटेजिक इन्टरभेन्सन र स्ट्रेटेजिक टाइमिङको लागि पनि धेरै बधाई दिन चाहन्छु। हुन त यहाँ धेरै साथीहरू मैले देखिरहेको छु जो चाहिँ यो लामो हाम्रो यात्रामा सँगसँगै हिँडेका थियौँ र अहिले पनि अझै हिँड्दैछौँ र अझै हिँड्नेछौँ। किन यो यहाँ भएको यो 21 बुँदे आजको भोलि अचिभ हुँदैन, हामी सबैको संयुक्त प्रयासबाट मात्रै हुनेवाला छ।
संयुक्त राष्ट्र सङ्घको महासभाबाट 18 डिसेम्बर 1979 मा पारित भई 3 डिसेम्बर 1981 देखि लागू भएको यस महासन्धिलाई नेपालले 22 अप्रिल 1991 मा बिना शर्त अनुमोदन गरेको कुरा अनुरोध गर्न चाहन्छु। हालसम्म यो महासन्धिका 189 पक्ष राष्ट्रहरू भइसकेका छन्। यस महासन्धिले अविभेद, सारभूत समानता र राज्यको दायित्व जस्ता महत्त्वपूर्ण आधारभूत सिद्धान्तहरू अवलम्बन गरेको छ। सिडका पक्ष राष्ट्रहरूले प्रत्येक 4 वर्षमा आवधिक रूपमा सिड कमिटीमा प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था भए बमोजिम गत असारमा 7औं आवधिक प्रतिवेदन बुझाइएको छ। नेपाल सरकारले बुझाएको 7औं आवधिक प्रतिवेदन उप सिड कमिटीले आवश्यक अध्ययन गरी प्रतिवेदनमा समावेश भएका मुख्य मुख्य लैङ्गिक सवालहरूलाई लिस्ट अफ इस्युको रूपमा पहिचान गरी थप स्पष्ट पार्नका लागि हाम्रो राज्यलाई, सरकारलाई अनुरोध गरेको छ। र ती लिस्ट अफ इस्युमा कस्ता कस्ता सवालहरू समावेश भएका छन् भन्ने विषयमा पनि आज हामीले सबैको समक्ष प्रस्तुत गर्न चाहेका छौँ। र त्यहाँ समावेश भएका सवालहरू कोभिड-19 को सङ्कटको समयमा विपद व्यवस्थापनसँगै महिला अधिकार प्रवर्धन गर्न गरिएका राज्यका प्रयासहरू, संवैधानिक तथा कानुनी संरचना र विभेदकारी कानुनको अवस्था, महिलाको न्यायमा पहुँचको अवस्था, महिला सशक्तिकरणका लागि राष्ट्रिय संयन्त्रहरू, महिला मानव अधिकार रक्षकहरूको सक्रियता, अस्थायी र विशेष व्यवस्थाहरू, हानिकारक अभ्यासको अवस्था, महिलामाथि भइरहेको हिंसाको अवस्था, यौनजन्य व्यवसायमा संलग्न यौनकर्मी महिला तथा महिला ओसार पसारको अवस्था, राजनीतिक तथा सार्वजनिक जीवनमा महिला सहभागिता, महिला शान्ति र सुरक्षा, नागरिकताको सवाल, राष्ट्रियता, शिक्षा, रोजगार, घरेलु श्रमिकको कामका लागि बसाइँ सरेका महिला, यसलाई चाहिँ अलिकता ट्रान्सलेसन गर्दा ठ्याक्कै नहोला, migrate women in domestic workers भन्ने कुरा हो। अब यसमा चाहिँ माइग्रेन्ट भनेको चाहिँ वैदेशिक पनि हुन सक्ने भयो र इन्टरनल पनि हुन सक्ने भयो। घरेलु श्रमिकको कामका लागि बसाइँ सराई गरेका महिलाहरू, स्वास्थ्य, आर्थिक सशक्तिकरण र सामाजिक लाभ, ग्रामीण महिलाका सवाल, सीमान्तकृत तथा पिछडिएका वर्गका महिला, जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरण, विवाह तथा पारिवारिक सम्बन्ध जस्ता विषयहरूलाई 21वटा बुँदाहरू चाहिँ लिस्ट अफ इस्युको रूपमा हाम्रो राज्यलाई सिड कमिटीले पठाएको छ। र अब यस विषयमा कस्तो हामीले सरकारलाई, हामीले पनि, हामी राष्ट्रिय महिला आयोग, हामी संवैधानिक निकाय, राष्ट्रिय महिला आयोग भनेको अघि नै संरचनाको कुरा भयो। अहिले हाम्रो राज्यको महिलाका सवाललाई सम्बोधन गर्ने र न्यायमा सबलीकरण गर्ने एउटा राज्य संरचनाको चाहिँ एउटा निकाय भनेको अहिले राष्ट्रिय महिला आयोग हो। र योभन्दा अगाडि हाम्रा संरचनाहरू, हाम्रो सिड कमिटीमा तीन कार्य दुई कार्यकाल व्यतीत गरेर अहिले तेस्रो कार्यकालमा हुनुभएको आदरणीय वन्दना राणाज्यू यहाँ हुनुहुन्छ। धेरै कुरा उहाँले कतिपय प्रष्ट नभएका कुरालाई प्रष्ट पनि पारिदिनुहुन्छ। तर संरचनागत विकासको सन्दर्भमा कुरा गर्दा अघिल्लो पल्टको आवधिक प्रतिवेदन बुझाउँदाखेरिमा हाम्रो देशमा त्यतिखेर 74-75वटा जिल्लामा महिला विकास कार्यालयहरू थिए, तर अहिलेको आवधिक प्रतिवेदन बुझाउँदा ती महिला विकास कार्यालयहरू भङ्ग भएको अवस्था छ। हाम्रो चाहिँ महिलाका संरचनाहरूको हामीलाई ल्याकिङ भइरहेको छ। त्यसै गरी विभिन्न खालका सवालहरूलाई जसरी सम्बोधन गर्नको लागि अघिल्लो पल्ट पनि आएका सिफारिसहरू थिए, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ र नयाँ इमर्जिङ इस्युका कुराहरू छन्। त्यसैले हामीले सरोकारवाला सेक्टरमा नेतृत्व गरेर भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि आज यहाँ आमन्त्रण गरेका छौँ र यहाँहरूका सुझावहरूलाई पनि हामीले समावेश गरेर राष्ट्रिय महिला आयोगले पनि हामीले नेपाल सरकारलाई त्यो सुझाव प्रस्तुत गर्नेछौँ। र हामी भनेका पूर्णतः सरकारी निकाय पनि होइनौँ र नागरिक समाज पनि होइनौँ। नागरिक समाजबाट आएका सुझावहरूलाई सरकारसँग पुर्याउने र सरकारबाट भएका नीति निर्णयहरूलाई हामीले सेवाग्राही र नागरिक समाज समक्ष लैजाने हामीले ब्रिजको पुलको भूमिका निर्वाह गर्नुपर्छ। सोही बमोजिम आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसै सन्दर्भमा भर्खरै सम्पन्न सिड कमिटीको निर्वाचनमा 189 पक्ष राष्ट्रहरू माझबाट 146 राष्ट्रहरूको विश्वासको मत प्राप्त गरी उक्त कमिटीमा पुनः तेस्रो कार्यकालको लागि सिड कमिटी सदस्यको रूपमा निर्वाचित हुनुभएकी नेपालका प्रतिनिधि वन्दना राणाज्यूलाई संयुक्त राष्ट्रसङ्घको यो उच्च गरिमामय उपाधि हासिल गर्नुभएकोमा आज सम्पूर्ण नेपाली महिलाको गौरवपूर्ण उपलब्धिको रूपमा अनुभूत गर्दै उहाँप्रति सम्मान र बधाई व्यक्त गर्नु पनि आजको यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष रहेको म अनुरोध गर्न चाहन्छु।
म सहसचिव भएपछि निर्वाचन आयोगमा गएँ। निर्वाचन आयोगमा जाँदाखेरि चाहिँ संविधान बनिसकेको थिएन। अब लोकल इलेक्सन के गर्ने भन्ने हिसाबमा नीलकण्ठ उप्रेती चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो। उहाँले मलाई भनेको शब्द अहिले याद छ, तपाईँ चाहिँ त्यहाँ चाहिँ म जानुभन्दा अगाडि कानुनहरू बनाउन कन्सल्टेन्सी दिने गरेको रहेछ। उहाँले मलाई के भन्नुभयो, तपाईँ त कानुन बनाउन निकै जान्नुहुन्छ अरे, ल तपाईँ आफै कानुन बनाउनुहोस्, यो स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा कानुनको ड्राफ्ट कहाँ कहाँ संशोधन गर्नुपर्नेछ, अब संविधान कहिले जारी हुन्छ ल बनाएर ल्याउनुहोस् भन्नुभयो। त्यो अवसर चाहिँ मलाई एकदमै राम्रो अवसर आयो। त्यसपछि मैले हेर्दै गएँ, त्यहाँ त महिलाहरूको त काहीँ रिप्रेजेन्ट छैन। त्यसपछि मैले एक ठाउँमा भेटेँ कि राजनीतिक दलले प्रमुख र उपप्रमुख मध्ये अध्यक्ष र उपप्रमुख उपाध्यक्ष मध्ये एकजना महिलालाई चाहिँ उम्मेदवार बनाउनु पर्छ भनेर एउटा राखेँ र त्यसमा मलाई तत्कालीन निर्वाचन आयुक्त इला शर्मा उहाँले चाहिँ यस्तो राम्रो सपोर्ट गर्नुभयो कि उहाँले त्यो एजेन्डा छोड्दै छोड्नु भएन। म संविधान जारी भएपछि सरुवा भएर कानुन मन्त्रालयमा आएँ, तर त्यो एजेन्डा चाहिँ इला शर्मा मान्यले पटक्कै नछोडी नछोडिकन आज त्यो एजेन्डा पास भएर यति खुसी भएको हामी त्यो चाहिँ पार्लियामेन्टबाट पास भएको दिन कि त्यो एकै दिनमा कति धेरै महिलाहरूलाई अवसर प्राप्त भयो, नत्र त महिलाहरूले त क्यान्डिडेटै पाउने अवस्था थिएन। एकदमै क्यान्डिडेट नपाउने बेला कि प्रमुखलाई कि उपप्रमुखलाई यहाँ एकजना दिनुहुन्थ्यो। अनि धेरैले कमेन्ट गर्नुभयो उपप्रमुख दिनुहुन्छ के हुन्छ र भन्नुहुन्थ्यो। मैले भने उपप्रमुख दिए पनि सही नै, जितेर आउँछ अर्कोचोटि प्रमुखमा फाइट गर्छ, के फरक पर्छ र, अवसर त पायो, हामीले त्यसरी हेर्नु हुँदैन, पाएकोलाई चाहिँ युटिलाइज गर्नुपर्छ भनेर आज हामी धेरै महिलाहरू चाहिँ त्यो पोजिसनमा पुग्नु भएको छ। उपप्रमुख उपाध्यक्षहरू न्यायिक समितिको हुनुभएको छ, बजेट उहाँहरूले बनाउनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरा हो। हामी महिला या पुरुष जसले पनि यदि तपाईँलाई चाहिँ कुनै पक्ष पछाडि छ भन्ने लाग्यो भने तपाईँ टेबलमा भएर तपाईँको हातमा परेको बेला चाहिँ गर्ने हो, बाहिर बसेर कमेन्ट गरेर चाहिँ हुँदैन। आफ्नो हातमा परेको बेला आफूले चाहिँ कसरी सोच्ने भन्ने हिसाबमा चाहिँ सोच्या हो। मैले मेरो कामको वास्तवमा थोरै भने, मेरो पर्सनल हिसाबमा हो भने अघि हाम्रो सचिवजीले भनिसक्नुभयो, म तेह्रथुम जिल्ला दुर्गम ठाउँमा गाउँमा अहिले पनि पिच बाटो पुगेको छैन, म त्यो ठाउँमा जन्मिया हुँ। मैले त्यहाँ सबै काम अहिले जसरी पहाडमा काम गर्छ मैले सबै काम गरेको हो। घाँस काट्ने पनि गरेँ, गोबर सोर्ने पनि, धान रोप्ने पनि, मकै रोप्ने पनि, कोदो रोप्ने पनि, भारी बोक्ने, पानी बोक्ने, यी सबै काम गरे हो, घर लिप्नेदेखि सबै काम गरेको हो। त्यसैले पहाडमा काम गरेर हुर्किँदैमा नहुने रहेछ। तर मैले त्यति गर्दा गर्दै पढ्न चाहिँ कहिले पनि छोडिनँ। पढ्नलाई चाहिँ त्यति टाढाबाट हामीलाई त्यस बेला आउन 4 दिन लाग्थ्यो।
काठमाडौँ आइपुग्न मलाई 4 दिन लाग्थ्यो। घरबाट हिँडेको मान्छे 4 दिनमा आइपुगेर अनि चिठी पठाउँदाखेरि 22 दिनमा मात्रै घर आइपुग्थ्यो खबर कि म जिउँदैछु भन्ने कुरा। तर चिठी पुग्ने कहिले? 15 दिनपछि पुग्ने। त्यहाँ घर पुग्दा त आजै पढे जस्तो हुने। हामी चाहिँ त्यति दुःख गरेर पढेर आएको। म घरबाट हिँड्दा त्यो गाउँपालिकामा कोही पनि छोरी चेली डेरामा बसेर पढ्न हिँडेका थिएनन्। सबै कि आफन्तकोमा कि घरकोमा कि नपढ्ने। म मात्रै पहिलो त्यस्तो धेरै रेकर्ड ब्रेक गरिरहेको छु। त्यो पालिकाबाट म हिँडेपछि मभन्दा पछिको बहिनीहरू पनि काठमाडौँ पढ्न आउनुभयो। मलाई चाहिँ उहाँहरूले ऊ गएर पढ्न सक्नुहुन्छ भने किन नसक्ने भन्ने हिसाबमा आइयो। मैले ल क्याम्पसबाट नै आइएल र बिएल गरेँ, काठमाडौँ स्कुल अफ लबाट एलएलएम गरेँ, human right and gender justice. त्यसपछि झन् हामीलाई त ह्युमन राइट र जेन्डर जस्टिस भएपछि अरू के चाहियो र। अनि मास्टर्स चाहिँ मैले अर्को पनि गरिरहेको छु, पोलिटिकल साइन्समा गरिरहेको छु टियुबाट। त्यसपछि मैले चाहिँ शाखा अधिकृतमा नै 1 नम्बरमै नाम निकालेको हो। उपसचिवमा मैले परीक्षा दिन पाइनँ, क्युमा बस्नु पर्यो, बढुवा ढिलो भयो, 10.5 वर्षमा भयो। सहसचिवमा पनि म एकचोटि इन्टरभ्यूमा फेल भएँ, सरकारी वकिलमा नाम निक्लिएको थियो। सायद मलाई भगवान्ले यतातिर ल्याउनु रहेछ, त्यो फेल भएको पनि मैले चाहिँ एउटा गिफ्टको रूपमा लिएछु। मैले त्यसलाई कहिले दुःख मानिनँ पनि। र अर्को साल म कानुन समूहमै पास भएँ र म 7 वर्षमा सहसचिव भएको 7औँ वर्षमा म सचिव भएँ र आज म यो पोजिसनमा आइपुगेको छु। म एक किसिमको खुला किताब जस्तो मान्छे पनि हुँ र मलाई चाहिँ कहिले पनि नेगेटिभ हुन मन लाग्दैन। जुनसुकै नेगेटिभ कुरालाई नै मैले पोजिटिभली हेर्नुपर्छ भन्ने चाहिँ मैले लागेको छ, किनभने त्यसैबाट राम्रो आउँदो रहेछ। मैले धेरै पटक मन्त्रालयको सचिव हुनलाई प्रयत्न गरेँ, धेरै पटक एकचोटि त मन्त्रालयको हेड भएर जान रिटायर हुन पाए हुन्थ्यो भन्ने लागेको थियो। त्यो अवसर मैले प्राप्त गरेको थिइनँ, तर त्यो प्राप्त नगर्नको कारण मलाई यो पोजिसनमा ल्याउन रहेछ। त्यसैले मैले त्यसलाई पनि सकारात्मक रूपमा लिएछु र अहिले म यो मेरो धेरै अवधि बाँकी छैन, तर मैले जे जति गर्छु म चाहिँ देशकै लागि गर्ने हो, मेरो पर्सनल केही पनि छैन। किनभने मलाई खाना लाउन पुगेकै छ, मुख्य सचिव भएको छ, छोराछोरी हुर्किसके, मेरो श्रीमान आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मेरो कुनै बोझ छैन, कतै केही बोझ छैन। म पोलिटिसियन पनि होइन, राजनीति पनि गर्दिनँ, चुनाव पनि लड्नु पर्दैन, मलाई आनन्द छ। म निष्फिक्रीसँग म कानुन बमोजिम काम गर्ने हो। म अलिकति कानुनको मान्छे भएर कानुन बमोजिम चाहिँ काम पक्कै गरेको छु।
माननीय सचिवज्यू।
आउँदा मिटर फिट गर्न आउँदा त्यहाँ खर्च लाग्यो होला, सेवा शुल्क लिनु ठिकै होला, तर अब यो महिनै पछि दिनमा समेत भेटिएको अवस्था छ। तौलमा उपभोक्ता ठगिएका छन्। गुण धेरै भन्यौँ होइन, गर्नुपर्छ। अघि माननीय सभापतिज्यूले त्यो सभालाई चासो राख्यो। यो चासो हामी त अभियन्ता हौँ, हजुरहरूले जनप्रतिनिधिहरूले सामुदायिक महाविद्यालयहरूमा गएर हामीले क्लासहरू लिँदा के देख्यौँ भन्दा एउटा प्रभाव पार्छ, त्यसले गर्दाखेरि मूल्य वृद्धि हुन्छ। दोस्रो, हामी सबै गाउँठाउँ सहर सबैबाट आएका छौँ। हामीले घर ठुला चाडपर्वहरू, अब हिजोको गुरु पूर्णिमादेखि लिएर भोलिको चाहिँ छठसम्म नै हामी गयौँ भनेदेखि त्यस कारणले गर्दाखेरि त्यसको उदाहरण हो गत वर्षको सुन्नु चिनी जो सुझावहरू दिएको छु, त्यो सुझावहरू हजुरहरूले मैले यहाँ पढेर सोच्दा टाइम लाग्यो। विभागमा अत्यावश्यक दैनिक उपभोग्य वस्तुको भण्डारणको अभिलेख नभएको अवस्था छ। विभागको नेतृत्व छिटो छिटो भागेर यो म वार्षिक रूपमा निकाल्छु।
वस्तुको मूल्य चाहिँ अभिवृद्धि वृद्धि त भएकै छ, यो हामी सबैले थाहा छ। कुनै पनि सकिरहेको छैनौँ। भर्खर भर्खर अब गणतन्त्र आएको 12, 18, 15 वर्ष कति हो। अब राणाकालीन सिस्टमका प्रणालीहरू अथवा नेपाली जनतालाई यसरी गरेको छ, त्यो अनुगमन गर्नु पर्यो। अब यो यस्तो खालको ठुलो ठुलो चाहिँ के त 20 वर्षदेखि कलङ्कीबाट मान्छे बानेश्वर गाडीमा चढेर आउँथ्यो उभिएर, त्यो अवस्था अहिले पनि छ कि केही परिवर्तनै भएको छैन। यात्रा गर्नै पाउँदैन पैसा तिरे पनि। अब गाउँ गाउँमा थोत्रा बसहरू यहाँ विस्थापित भएका उता चलाइन्छ। यो अवस्था अदालत गठन गर्ने एउटा चाहिँ प्रक्रिया यो नयाँ हाम्रो बजेटमा आएको छ, हो त्यो गठन गरिदिनु पर्यो। आम नागरिक उपभोक्ताको हक अधिकार सेक्सन। अब दुध घिउ तेल, अब दुध मान्छेले चाहिँ सडकमा फालेको
अधिकारकोबाट हामी मुक्त हुन सक्छौँ। नेपालमा के छ भन्दाखेरि एउटा कुरा भनसुन प्रथा चल्छ, आफन्ती प्रथा, भनसुन प्रथा।
सरकारको उपस्थिति कसरी गर्ने भन्ने पक्षमा एउटा सानो भनेर म तपाईँहरूलाई बिदा लिन चाहन्छु। कुरा के हो भने
समय हामी सबैको समय हो। अहिले हामी सबै बोल्न सक्छौँ। गणतन्त्र योजना बनाएर जानुपर्छ होला र हामीसँग भएका चुनौतीलाई समाधान गरेर।
सुरु।
महाधिवक्ताले मागपत्र गरेर अधिकारका समाधान महाधिवक्ताले सङ्घीय संसद वा त्यसको।
यो विषय चाहिँ सहकारी उपलब्ध भइसकेको सन्दर्भमा मान्य कतिपय सन्दर्भमा जाहेरी दर कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूको भूमिका र अभ्यास के कस्तो छ सुझावको अपेक्षा गरेको छ। त्यस्तै मुख्य सहकारी संस्थासँग सम्बन्धित कसैमा अदालतबाट भएका फैसला कार्यान्वयनको अवस्थाका बारेमा सहकारी क्षेत्रसँग सम्बन्धित अलि बढी फोकस गर्न खोजेका छौँ र अनुमान रहेको छ। यसै सन्दर्भमा म यहाँहरू सबैलाई बैठकमा स्वागत छौँ। समितिमा यहाँहरूको परिचयपछि।
घण्टालाई डेडिकेटेड राख्ने र त्यो जुन दर प्रस्ताव गरेको थियो त्यसलाई जस्ताको त्यस्तै बिना कुनै एमेन्डमेन्ट यो सञ्चालक समितिको बैठकले पास गरेको अवस्था छ। हाम्रो तर्फबाट कुनै माग भएका निवेदनहरू या हामीले छुट पाऊँ भनेर आजसम्म भनेका छैनौँ। हाम्रो कुनै निवेदन छैन। हाम्रो भनाइ के छ भने
लामो समयदेखि यो चाहिँ उपभोक्ता फरफ्याट नभएको अथवा नउठेको परिस्थितिमा आमन्त्रित लगायत मान्यज्यूहरूप्रति यो बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु र यो विषय समग्रतामा हाम्रा प्रश्नहरू पछि उहाँहरूसँग हामी छलफल गर्नेछौँ। समस्या के हो, किन भुक्तानी गर्नुभएको छैन र हल कसरी हुन्छ, यो तीनवटा विषयवस्तुमा आधारित रहेर।
धन्यवाद माननीयज्यूहरूलाई। तुलनात्मक रूपमा बढी ऊर्जा उपभोग गर्ने व्यापारिक, औद्योगिक र गैर व्यापारिक ग्राहकहरूलाई निर्बाध रूपमा विद्युत सेवा डेडिकेटेड सप्लाई छु। डेडिकेटेड फिडर र सेपरेट फिडरबाट विद्युत आपूर्ति हुने ग्राहकहरूको कुरा गरेको छ। यसको खमा हेरौँ 4.14 4.14 मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति गर्ने ग्राहकहरूलाई नयाँ महसुल दर लागू हुनुपर्ने भन्ने सम्बन्धमा बोलिएको छ। सप्लाई गर्ने व्यवस्था मिलाई छुट्टै उच्च स्तरको नयाँ महसुल दर निर्धारण गर्ने आवश्यकता देखिएको छ। डेडिकेटेड फिडर मार्फत निरन्तर रूपमा दैनिक 24 घण्टा, यसमा चाहिँ सबभन्दा पहिलो माथि चाहिँ हाइलाइटेड छ डेडिकेटेड फिडर, अन्डरलाइन छ, डेडिकेटेड फिडर लाइनमा निरन्तर रूपमा विद्युत आपूर्ति हुने प्रत्येक दिन 24।
उद्देश्य पढ्ने नै
पेज नम्बर 2 बीचमा बोल्ड जुन भएको छ, बीचमा बोल्डवाला पेज छ, त्यसलाई आयोगबाट स्वीकृत दरले नै गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण भनेको नेपाल। त्यसपछि हाम्रो के आउँछ भने हालको कठिन अवस्थामा विद्यमान बढ्दो लोड सेडिङलाई दृष्टिगत बोलिएको छ भने यसर्थ उल्लेखित यथार्थ अवस्थालाई मध्यनजर गरी अर्को निर्णय नभएसम्मको लागि समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। र डेडिकेटेड फिडरको सम्बन्धमा महसुल निर्धारण आयोगको 103औं बैठकबाट दर स्वीकृत 9/29 मा र 72/9/29 मा स्वीकृत भएपछि 72/11/10 सम्म सप्लाई गरियो।
हाम्रो टिनेजमै नपुग्दाखेरि सानै उमेरका बालबालिकाहरू जुन नकारात्मक खालको प्रभावहरू पनि पर्ने र त्यो प्रभावबाट ट्रोलिङको होइन अथवा उहाँहरू जुन अनलाइन गेमिङमा जानुहुन्छ अथवा अनलाइन पनि नकारात्मक प्रभाव पारिरहेको छ भनेर हाम्रो यो ग्लोबल स्टडीले नै हाम्रो पोलिसी मेकरदेखि लिएर जो यो कुरालाई कार्यान्वयनमा लक्ष्य मन्त्रालयदेखि विभागदेखि अनि यता हाम्रो यो पालिका लिट्रेसीदेखि लिएर धेरै कुरासँग जोडेर हेर्ने गरेका छौँ र आफ्नो त्यो अनलाइन प्रेजेन्सलाई कसरी सुरक्षित रूपमा चाहिँ सम्म पुर्याउन सकिन्छ, त्यसको लागि हामी हाम्रो पालिकाहरूको कस्तो तयारी हुन त्यसमा पनि सरकारसँग र सरकारको विभिन्न निकायहरूसँग इङ्गेज। यो म चाहिँ यो सूचना तथा सञ्चार शाखाले कस्तो खालको त्यो कमेन्टहरू होइन, धेरै चाहिँ त्यो मेन्टल स्ट्रेस दिने खालको।